Hi everyone, good morning, see you and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। के कस्तो हुनुहुन्छ मेरो युट्युब फ्यामिली? I hope कि सबैजना आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु भन्दै मैले चाहिँ फेरि अर्को नयाँ भिडियो सुरु गरिसकेकी छु। तपाईँहरूलाई थाहा छैन भने म चाहिँ ममता राई पाँचथरबाट, अनि म चाहिँ आफ्नो भिडियोमा गाउँघरको जे जस्तो कामहरू हुन्छ, जीवनयापन गर्दाखेरि चाहिँ डेली कामहरू चाहिँ म मेरो भिडियोमा देखाउने गर्दछु। सो त्यस्तै आज पनि मैले चाहिँ आजको दिन के कस्तो हुन्छ हजुरहरूमा पक्कै पनि सेयर गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेर्दै गर्नुहोला। मैले चाहिँ सुँगुर चारो दिइसकेँ, घाम लागिसकेको छ। मैले चाहिँ सानोचिनिक आँगन सोरसार गरिसकेँ। अनि किचनमा चाहिँ चिया पाक्दैछ, चिया पिउँछु अब म। दुध चिया पिउने हो। त्यही पनि हाम्रो चाहिँ भैँसी छ नि त घरमा, अहिलेसम्म एक साझे दुहुनुहुन्छ। अनि यो कितलीमा चाहिँ दाल पाक्दैछ हाम्रो बिहानै। यो चाहिँ आमा अलिक छिटो उठ्नुहुन्छ कि बिहानै बसाउनुहुन्छ कितलीमा, आरामसे पाक्छ। अन्त तपाईँहरूकोतिर के कसो तरकारी खाँदै हुनुहुन्छ साथीहरू? हाम्रोमा त यही हो, अहिलेसम्म तरकारी भन्नेको छैन, साग पनि मनग्गै भएको छैन। अन्त दाल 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 है, दाल खायो, त्यही हो बिहान बेलुका दाल। हुन त मिठो त मिठै हुन्छ जाडो याममा दाल खानु। हाम्रो चाहिँ तर अहिले दाल नै खुवाइ हुँदैछ तरकारीमा चाहिँ। हिजो अस्ति दुई तिन छाक चाहिँ आलुको मसिनो बच्चा निक्लिँदै थियो नाभो आलुको बारीमा, बारी खन्दै गर्दाखेरि, अनि त खाइयो। अहिले त हो बारी पनि खनिसक्यो, अन्त अहिले दालै खाँदैछौँ। चाहिँ अब चिया पिउँछु, बिस्कुट। आज चाहिँ चिया र बिस्कुट खाजा खानु पर्यो। ल मैले चाहिँ खाजा खाइसकेँ, दाल चाहिँ पाक्दैछ आगोमा। आज चाहिँ म खाना बसाउँछु। दाल अलिक पाकेपछि चाहिँ उचालेर भाँडामा म खाना बसाउँछु। मैले चाहिँ भाँडा पोत लगाएर रेडी बनाइसकेँ। दाल चाहिँ अलिक पाकेको छैन कि, अलिक पाकेपछि यसलाई म यहाँनिर झार्छु अनि खाना बसाउँछु। किनकि म चाहिँ एकहोरो ग्यास चलाउँदिनँ। ग्यास कहिले कुकरमा खाना पकाउनु छ भने ग्यास चलाउँछु, नभए भाँडामा हो भने आगो सरीभरि चलाउँछु हो। अनि भाँडामा चलाउनु पनि त्यस्तो मलाई चाहिँ गाह्रो लाग्दैन, त्यही भएर आगोमा पनि मजा आउँछ पकाउनु। सो ल मैले चाहिँ खाना बसाइसकेँ, खाना पनि उम्लिसक्यो। यहाँ चाहिँ दाल पाक्दैछ तल, लगभग पाकिसकेको छ। यहाँनिर अलिअलि पाकि नै हाल्छ। यसलाई चाहिँ म भरे फिर्के लगाउने हो। अब म चाहिँ अलिकति लुगा धुनु छ, लुगा धुनु पर्ने छ। म चाहिँ लुगा धुन जान्छु, नानीको लुगाहरू। खाना चाहिँ यहाँ पाक्दै गर्छ, उम्लिँदै गर्छ, पाक्दै गर्छ, पर्खिराख्नु पर्दैन। ल खाना चाहिँ भित्र पाक्दै गर्छ। मैले चाहिँ यहाँ एक रास लुगा धुनुपर्ने छ हो। नानीले यति मैला पार्छ, यति मैला पार्छ, खेलेर खेलेर हिलो मैलो अहिले लगाइदियो। अहिले नानीकै लुगा छ यति, एक रास धुनुपर्ने। मेरो चाहिँ एक दुईवटा छ। के गर्नु, नानी काममा भएपछि आधी त धोबी नै हुँदो रहेछ। अब म चाहिँ खाना पाक्दै गर्छु, यति लुगा धुनुपर्ने छ एक रास। ल मैले चाहिँ लुगा धोइसकेँ, लुगा धोइसकेर सुकाएँ मैले। अब चाहिँ मेरो दाल पाकिसकेको छ। यसले चाहिँ म दाल झान्छु, दाल झानेर खाने हो। ल मैले चाहिँ दाल पनि झानिसकेँ। अब चाहिँ चारो काटेर बसाउँछु अनि खाना खान्छौँ। ल अब चाहिँ मेरो चारो पनि पाक्यो, खाना हामीले खाइसक्यौँ, अब सुँगुर चारो दिन्छु अनि मेलोतिर जान्छु। ल मैले चाहिँ खाना खाएर काम धन्दा सकेर सुँगुर चारो दिएर सबै कुरा सकेर चाहिँ मेलो जान आँटिराखेको छु। अनि आज चाहिँ हाम्रो आलु रोप्न सुरु गर्ने हो नि त आजको दिनदेखि। अनि आलु चाहिँ म र जेठानी दिदीले रोप्ने हो। आज चाहिँ हाम्रो खेतालो छैन, जहिले जहिले खेतालो लगाएर पनि सकिँदैन साथीहरू होइन। अनि जेठानी दिदी चाहिँ छुट्टिनु भएको हो, तल नजिकै बस्नुहुन्छ। अनि जेठानी देउरानी मिलेर आज चाहिँ हामी आलु रोप्न सुरु गर्दैछौँ। सो मेलोमा म चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ अब मेलोमा जाँदैछु। यहाँ तल छ, दिदी आइहाल्नुहुन्छ, अनि म चाहिँ जाँदै गर्नु पर्यो। छोरी पनि मेलोमा आयो हो। हिँड्नु है हिँड्नु है, देमा कहाँ छ? लु म चाहिँ यहाँनिर पन्जा मल लगाउनुलाई अनि यो झक आलुको बिउ सार्नु, ठुलो झक चाहिँ मल यता र उता ओसार्नुको लागि ल्याइसकेँ। हामी चाहिँ बारी आइसक्यौँ। अस्ति नै खनेर हाम्रो बारी चाहिँ एकदमै राम्रो देखिरहेछ। अनि अहिले चाहिँ खनेर बारी चाहिँ सुक्खा भएको छ, सुकेर राम्रो देखिरहेछ। चटक चिटिक बारी खनेर चाहिँ यहाँ देमा दिदी आइसक्नुभयो। मेरो छोरी आउँदैछ। मेरो छोरी पनि मेलो मेलो हिँड्नुपर्ने हो, मम्मी पछ्याउँछ, लडिन्छ है। यत्रो नानी छ, के गर्नु। आम्मै कत्रो जम्प गरेको हो मेरो छोरी त नि। देमा भन्न, देमा भन्न, लायो लड्यो नि। यस्तो हावा चलिरहेको छ, डल्लुले पछ्याउँछ। अन्त यता रोप्नु पर्ने देमाको बारी यो चाहिँ दिदीको, हामीले रोप्नुपर्ने चाहिँ यहाँ तल हो। मल ओसारेको छ देवरले, ड्याङ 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 ड्याङ। यहाँनिर हो हामी चाहिँ रोप्नुपर्ने।
मैले त दल अस्ति राखेको उम्रेन आफै। अनि रिजर्भ त
फाइनली हिजोको ग्यापपछि चाहिँ बारीमा आइएको छ। सलक सुलुक बारी चाहिँ हामीले खनेर सकेको। अब आलु रोप्नुपर्ने हुन्छ। मल झ्याप झुप यहाँनिर थुपारिसकेको छ देवरले। अनि अब रोप्नुपर्ने हुन्छ आलु। हामी चाहिँ अहिले यहीँबाट सुरु गर्ने हो आलु रोप्न। अब दिदीबहिनीले कति रोपिन्छ, दिदीबहिनीले कति रोप्छौँ रोप्ने, त्यसपछि बाँकी फेरि भोलि रोप्ने, पर्सि रोप्ने। यहाँनिर चाहिँ आलुको बिउ अघि ल्याइसक्नु भएको छ कि आपाले, मसिनो छ यसपालि त बिउ पनि। अन्त यति अहिले छ, भरे पुगेन यो भने, पुगेन भने चाहिँ भरे फेरि एकछिनमा बिउ केलाइदिनुहुन्छ आपाले। सो हामी चाहिँ अब आलु रोप्न सुरु गर्दैछौँ दिदीबहिनी। ल अब चाहिँ हामी आलु रोप्न गइरहेको छौँ। अनि हाम्रोतिर चाहिँ आलु के कसरी रोपिन्छ भनेर पनि तपाईँहरूलाई देखाउने छु।
ल ल म आफू राति म गर्छु है, भरे राति बोल्नु।
सो हेर्दै गर्नुहोला। आलु रोप्न सुरु गर्नुभयो दिदीले, म चाहिँ मल हाल्ने मान्छे हो।
भिडियो बनाएर बनाएर म छ्या
ल ल वाउ भन्न छोरी।
आलु त यसपालि त
हौ दिदी आलु त
मेरोमा पनि सेम यस्तै छ है। Hello guys, hello guys,
ममुरा देमा चाहिँ आलु रोप्दै हुनुहुन्छ भन न।
हेलो गाइज, खै
20 महिनाको नानीले चाहिँ भिडियो बनाइदिँदैछ।
हेलो गाइज, खै
मल पनि चिसै छ।
मेरो नि यसपालि चिसै छ मल त।
हुन्छ कोदालोको बेड लाउँदा के गर्दा
मेरो जिन्दगी बच्चैदेखिको यो साथी साथी एकजना लौरे भयो, एकजना विदेश गएर 10 वर्ष बसेर केही गरेन। अहिले देखाउँदैन गाउँहरूलाई चेलीहरूलाई हेर्दै गयो उसको जिन्दगी। 400-500 जति दिन्छ एकैचोटि।
बिहे गर्नु चाहिँ केले छेकेको
अन्त हाम्रो गाईमा छ।
त्यसो नभन्नु यहाँ।
हो त नि।
हुन्छ।
बच्चाहरूले पनि निक्दै नि हौ, खायौँ दुई तिन छाक नक्कै। मङ्गलेनी र कुन्तीले पनि लग्यो है अस्ति हिजो त, ए अस्तिको दिन त दिइ पठाएको, हामीले पनि खायौँ।
अनि
अनि यस्तो खानु मन लाग्यो हेर्दै पर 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 भुटेर भन्दै थियो, अनि लैजाऊ है भनेको छ।
डाँडाको जेठा दाजु बितेको अब जिन्दगी माइला सुशील घरकोमाले त चाखेर पनि छोरी पठायो। हेरेको छ र पाण्डु के ल
लेखेरै आउनुपर्छ होला बिहे गर्नुपर्ने। बिहे गर्दिनँ भनेर पनि नहुने होइन, बिहे गर्छु भनेर पनि नहुने क्या। कहिले गर्नु लेखेको छ,
र बिटीसँग आएर यस्तो दुःख गर्छु भने सोचेको पनि थिइनँ हो। अहिलेको बुढो आनन्द आनन्द छ विदेशमा, उसको बुढी सुखमा बिर्तामा राखेको छ, घर ठाउँ छँदैछ, कान्छाले भर्खर बुढी ल्याउँदैछ।
गाह्रो छ है, गाह्रो छ,
उसको उयो निस्किने
धेरै पर पनि बोल्न सकिँदैन। ल साथीहरू, हामी चाहिँ यसरी आलु रोप्छौँ
यसरी खन्यो, यसरी लाउने, यस्तो गर्यो, यसरी लाउने।
अनि
ल
एकजना मल लगाउने होइन,
तर मल चाहिँ भएन यो डल्लै डल्ला।
मल भएकै यस्तो हो। अब के गर्नु, गाह्रो छ, जसो तसो रोपौँला, पछि कतिको फल्छ हेरौँला। डल्लो यस्तो चिसो छ नि त मल, फुको हुनुपर्ने हो खास गरिमा चाहिँ। के गर्नु अब, यस्तै छ जस्तो छ त्यस्तै लाउनु पर्यो। हाम्रो जेठानी दिदी कडी थिइन्, छिटो रोप्नुहुन्छ आलु, त्यही भएर उहाँ चाहिँ रोप्नेमा हुनुहुन्छ, म चाहिँ मल लगाउनेमा। यही ठाउँको मान्छे आलु रोपेर यत्रो हुर्किनु भएको, यत्रो होइन जोबन, यत्रो जोबन बितेको मान्छे उहाँ त
अनि आलु खाएरै उमेर पुगेको,
र त रोपेरै होइन,
रोपेरै खाएरै जिन्दगी गयो हो। गाउँले नि पर्यो आफू
जिन्दगी त गएको छैन
सहरिया नि भइएन। यो जुनीमा यस्तै हो, आफै मेहनत गर्ने, आफै खाने,
हो नि त।
सङ्घर्ष गर्यो, खायो,
नाच्यो उफ्रियो रमाइलो होइन।
इन्जोय गर्यो, उफ्रियो।
माटो चिसै छ, ए माटो अरे मल चिसो छ। अब भएको मल यस्तै हो, लगाउनु पर्यो। आलु रोप्ने सिजनमा आलु रोप्नै पर्यो।
मनेको त एक घन्टा पनि लागेन अरे हौ।
आज जोतेको?
हिजो आज एक दिन, आज एक दिन।
ए छिटो रहेछ नि। अब अर्को सालदेखि चाहिँ लगाउनु पर्छ होला हाम्रो पनि।
फेतको
हाम्रो गाउँमा पनि नयाँ प्रविधि आएर यहाँ ट्र्याक्टरले बारी जोताउँदै हुनुहुन्छ। तल काकीहरूको चाहिँ हाम्रो चाहिँ अस्ति नै गोरुले नै जोतायौँ, गोरुले नै। काकीहरूले चाहिँ ट्र्याक्टरले जोताउँदै हुनुहुन्छ आज, हाते ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। गाउँघरमा पनि नयाँ प्रविधिको सुरुवात हुँदैछ।
मान्छेले खन्नु नै नपर्ने, ट्र्याक्टरले जोतायो अनि त्यत्तिकै आलु रोप्यो, डल्ला फोर्नु नपर्ने अरे यो ट्र्याक्टरले जोताएपछि चाहिँ। दिदी र मैले चाहिँ रोपेको रोपेको छौँ। यहाँ तलदेखि रोपेर यहाँनिर सट्ट पर पुऱ्याएर यतै रोपेर यतै रोपेर यहाँनिर मेलो चाहिँ यहाँनिर पुऱ्याएको छौँ। अब यति चाहिँ रोप्ने होला, 3 बजी क्रस भइसक्यो। अब यति डाँडाको मेलो चाहिँ सकाएर जानु भनेको बिउ आप्पाले फेरि ल्याउनु भएको छ। हाम्रो बिउ चाहिँ यति सकिसकेको थियो, अब बिउ आप्पाले ल्याउनु भएको छ। यो पुग्छ पुग्दैन, जति पुग्छ त्यति रोप्छौँ। अन्त हामीले यत्रो ठुल्ठुलो काल्ला छ, यतिको रोपेकै हो। मल यताउति गर्नुपर्छ यहाँनिर झकदेखि मल अन्ततिर सार्दै सार्दै हो। अन्त ठुल्ठुलो काल्ला छ, यति रोप्यौँ भने भोलि मासतिर रोप्छौँ। छेन्डीमा पनि आयो है नानी, हाई। ल हामीले चाहिँ मेलो पनि आजको लागि चाहिँ सकायौँ। अनि त्यही हो, यहाँनिर दुई काला थियो डाँडा, अनि एकदमै ठुलो ठुलो काला थियो नि त। अनि हाँगा बिगा सहित गरेर अनि हामीले चाहिँ 12 बजीदेखि 4 बजीसम्म मेलो गऱ्यौँ। अनि मेलो गरेर चाहिँ यति चाहिँ सकायौँ। अनि लगभग दुई काला ठुलो ठुलो अघि नै देखिहाल्नुभयो गरा सक्यो। अब चाहिँ हामी घर जान्छौँ, किनभने अब खेतला लगाए जस्तो 5 बजेसम्म गर्नु पर्दैन यहाँनिर चाहिँ। हामीले चाहिँ 4 बजे नै स्टप गऱ्यौँ। अनि दिदीको पनि तल गाईहरू छ, सुँगुर चारोहरू छ, एक्लो हुनुहुन्छ, घाँस काट्नुपर्छ यता त्यता। अनि मेरो पनि माथि नानी छ, अनि सुँगुर चारो के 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 गर्नुपर्ने हुन्छ। सो त्यही भएर आजको लागि चाहिँ हामीले मेलो सकायौँ। अन्त अब फेरि भोलि पनि हामी चाहिँ, भोलि पनि दिदीले सघाउनुहुन्छ, अनि भोलि पनि मेलो गर्ने हो। अनि त्यसपछि चाहिँ कतिसम्म सकिन्छ अनि चाहिँ अलि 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 गर्नुपर्ने हुन्छ। सो आज चाहिँ मेलोबाट अब चाहिँ हामी फर्किँदैछौँ। हामीले चाहिँ आज यति यो देखेको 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 होइन, घुमेको कल्ला उहाँ पारी, अनि यो देखेको सबै यति रोपेको हो। अनि लगभग यहाँ चाहिँ हाम्रो यति नै हो। त्यहाँदेखि माथितिर चाहिँ दिदीहरूले रोप्नुहुन्छ। अनि हाम्रो बाँकी यता माथि देखिरहेछ, मल बोकिसकेको छ देवरले। अनि यहाँ तलतिर रोप्नै बाँकी छ आलु, अब बिस्तारै रोप्ने हो। आजदेखि चाहिँ सुरु भएको हो हाम्रो। जे होस् आलु रोप्यो आज चाहिँ। माइली दिदीले जे होस् छिट्टो आलु रोप्नुहुन्छ, सघाउनुहुन्छ जेठानी दिदीले हो। ल हामी चाहिँ मेलोबाट आएर खाजा खाँदैछौँ। सबै घरकै मान्छे हो, घरकै परिवार हो। चाउ चाउ
ममता राईले हेर्नु है, झोल मात्र दिएर जाँड पनि हेर्नु न, चामलको खुदीको हेर्नु, सेतो न सेतो।
झोल सुठुनी हेर्नु हेर्नु, घरकै मान्छेले यस्तो भनेपछि के गर्नुपर्ने। ल हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि मैले चाहिँ धन्दा खाजा खाएको धन्दा गरिसकेर यहाँनिर सुँगुर चारो बसाएको छु। सुँगुरलाई चारो दिने तताएर, अनि त्यसपछि चाहिँ म खाना बसाउँछु। आज पनि अन्डा उसिनेको फ्राई गरेर महीसँग खानु पर्यो खाना। आज चाहिँ कति दाल भात खानु, घरकै अन्डा हो फ्राई गरेर मात्रै त्यो राम्रो यो फेरि बोक्लै टिक्दैन हौ। अब चाहिँ खाना खाएर सुत्ने हो, खाना खाएर सुत्ने अब। ल हामीले चाहिँ खाना खाइसकेर सुत्न रुममा आइसक्यौँ। नानीलाई चाहिँ मैले सुताइसकेँ, नानी सुतिसकेको छ। अनि आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्छु। के कस्तो लाग्यो यहाँहरूलाई आजको मेरो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। आजको लागि चाहिँ बाई बाई।